अन्तत एक दिन मात्रै बाँकी the Voice of Nepal Kids season 4 को प्रसारण हुन एक दिन मात्रै बाँकी छ। अर्थात् भोलि शुक्रबारदेखि नै हामीले युट्युब र टिभीमा the voice kids season 4 का एपिसोडहरू हेर्न पाउनेछौँ। ब्लाइन्ड अडिसन यही शुक्रबार अर्थात् जेठ 30 गतेबाट युट्युब र टिभीमा आउँदैछ। तपाईहरुले भोइस किड्स सिजन 4 मा कोचहरू को को छन् भन्ने कुरा यदि जानकारी पाउनु भएको छैन भने चारजना कोचहरू तपाईहरुलाई जानकारी गराउँछु। सबैभन्दा पहिले त कुरा गरौँ फिमेल कोच। फिमेल कोच यथावत रहेका छन्। सिजन 3 मा जो जो कोचहरू फिमेल कोचको भूमिका निर्वाह गरिराखेका थिए अर्थात् मेलिना राई र मिलन नेवार फिमेल कोचको भूमिका निर्वाह गरिराखेका छन् भने योपालि दुवैजना अर्थात् भोइसको प्रारम्भकालदेखि निरन्तर कोचको भूमिका निर्वाह गरिराखेका कोच प्रमोद खरेललाई हामीले किड्सको सिजन 4 मा पनि नदेख्न पाउने भएका छौँ। त्यसै गरी योभन्दा अगाडि सिजन 3 मा काम गरेका कोच छेवाङ लामालाई पनि हामीले यो सिजनमा नदेख्ने भएका छौँ। आखिर को आएका छन् त भोइस किड्स सिजन 4 मा नयाँ कोचहरू? नयाँ कोचको रूपमा अहिले हामीले भोइस अफ नेपाल सिजन 6 का विनिङ कोच कोच खेम सेन्चुरीलाई किड्समा देख्नेछौँ भने त्यसै गरी भोइस अफ नेपालमा अहिले हामीले एकदमै लोकप्रिय र सङ्गीत क्षेत्रमा यति धेरै योगदान दिएका व्यक्तिलाई पनि अहिले हामीले भोइस किड्स सिजन 4 को कोचको भूमिका निर्वाह गर्ने कोचमा देख्न पाउनेछौँ, जो छन् सत्यराज आचार्य। सत्यराज आचार्य भन्न बित्तिकै धेरै दर्शकहरूले त चिन्नु नै हुन्छ, किनभने उनी नेपाली सङ्गीत क्षेत्रमा यति धेरै साङ्गीतिक योगदान दिएका व्यक्ति हुन्, जसका गीत सङ्गीतले अहिले पनि धेरै व्यक्तिहरू मनोमोहित हुने गर्छन्। र त्यसै गरी कोच खेम सेन्चुरीको बारेमा भन्नै परेन। योभन्दा पहिले अर्थात् भोइस अफ नेपाल सिजन 6 को विनिङ कोच पर्सेस पाण्डेलाई आफ्नो टिमको प्रतिनिधित्व गर्दै फाइनलसम्म पुर्याएर उनलाई उपाधि दिलाएका कोच खेम सेन्चुरी पनि हामीले किड्सको सिजन 4 मा देख्न पाउनेछौँ। र Voice of Nepal Kids season 4 को अफिसियल प्रोमो सार्वजनिक भइसकेको छ। प्रोमो तपाईँले यदि हेर्नुभएको छैन भने भोइसको अफिसियल युट्युब च्यानलमा गएर हेर्नुहोला। र प्रोमोमा देखाए अनुसार सत्यराज आचार्य सम्भवतः भोइस अफ नेपालमा पहिलोचोटि कोचको अनुभव लिँदैछन् र उनी एकदमै भावुक भएको दृश्य हामीले त्यहाँ देख्न पाउँछौँ। सत्यराज आचार्यले चाहिँ भगवानको बास चाहिँ बालबच्चामा पनि हुँदो रहेछ, सङ्गीतका पारखी हुँदो रहेछन् बच्चाहरू पनि भनेर आफू निकै भावुक भएको र अन्य तीनजना कोच जसले योभन्दा पहिले पनि कोचको भूमिका निर्वाह गरिसकेका छन् ती कोचहरूले चाहिँ सम्झाएको यस्ता धेरै प्रतिस्पर्धीहरू आउन सक्छन् जसले हामीलाई र तपाईँलाई पनि भावुक बनाउन सक्छन् भनेर सम्झाएको दृश्य पनि हामीले देख्न सक्छौँ। एकदमै रमाइलो छ र धमाकेदार हुनेवाला छ Voice of Nepal Kids season 4। त्यसैले कतिको उत्साहित हुनुहुन्छ भोइस अफ नेपाल सिजन 4 हेर्नको लागि। र यसमा योभन्दा पहिले होस्टको रूपमा रोनिस्मा श्रेष्ठलाई हामीले देख्दै आएका थियौँ किड्समा, अर्थात् सिजन 3 मा हामीले देखेका थियौँ भने होस्टको रूपमा अहिले सुशील नेपाल नै यथावत रहने छन् र सुशील नेपाल होस्टको रूपमा रहिसकेपछि अहिले भने एकदमै लोकप्रिय कोच दुवैजना कोचहरू कोच राजु र Pramod Voice of Nepal Kids season 4 मा हामीले देख्न पाउने छैनौँ। र त्यसले तपाईहरुलाई कतिको खल्लो महसुस बनाएको छ, अर्थात् तपाईहरु कतिको उत्साहित हुनुहुन्छ कोच राजु र कोच प्रमोद बिनाको भोइस अफ नेपाल हेर्नको लागि तलको कमेन्ट बक्समा आफ्नो विचार लेख्नुहोला भन्दै एक दिन मात्रै प्रतीक्षा गर्दिन अनुरोध गर्दै भोइस अफ नेपाल किड्सका सङ्गीत प्रेमी दर्शकहरूको लागि निकै नै खुसीको खबर तपाईहरु माझ राखेका छौँ भन्दै भिडियो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद।